यसरी रोकेर यो जुङ्गादारी आउन रोकिन्छ भन्ने मलाई लाग्दैन। यसरी छेक्दैमा यो जुङ्गादारी आउँदैन भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन। त्यसैले
भनेको कैदीबन्दी बनाएर राखिएका जेनजीहरू छुट्दैछन्।
अब छुट्दैछन् चाँडै हामीले।
सांसदहरू असक्षम कि थप स्मार्ट प्रो प्लस सांसद गराउन लागेको हो रासोपाले?
तपाईँले भनेको जस्तो हामी आउने बेलामा आइफोन 17 चलिरहेको थियो, त्यसपछि प्रोम्याक्स आयो, फेरि 18 को तयारी भइरहेको जस्तै प्रत्येक महिना 2-2 महिना 3-3 महिनामा नयाँ नयाँ भर्सनका प्रविधिहरू बजारमा भित्रिँदै गर्दाखेरि त्यो नयाँ भर्सन अनुसार हामीले आफूलाई तयारी गर्ने कुरा एउटा हो, होइन? एउटा स्पष्ट हुनुपर्ने कुरा, आजको हाम्रो पार्टीको पार्टी सभापतिज्यू मिडिया ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ। तपाईँको अगाडि उभिएर बोलिरहेको वक्ता स्वयं म मिडिया ब्याकग्राउन्डबाट आएको छु। हाम्रो सम्माननीय प्रधानमन्त्री त्यो कलाकारिता त्यही एउटा मिडियाकै ब्याकग्राउन्डबाट आएको साथीहरूले यो जमानामा तपाईँ हामीले यसरी रोकेर यो जुङ्गादारी आउन रोकिन्छ भन्ने मलाई लाग्दैन। यसरी छेक्दैमा यो जुङ्गादारी आउँदैन भन्ने कुरा चाहिँ यो मान्न सकिँदैन। त्यसैले मिडिया प्रतिको हाम्रो भाव, अन्तर्हृदयको भाव चाहिँ अस्ति रवि लामिछानेज्यूले मलाई बडो मिडियाको प्रिय मान्छे भन्नुभयो।
प्रिय मान्छे
मलाई तपाईँहरूले गरिरहेको कर्म देख्दाखेरि चाहिँ 64 65 66तिर पनि हामीले यसरी नै गरिरहेको कामको मेरो सपनालाई तपाईँले फलो गरिरहनु भएको छ। रवि लामिछानेले हिँडेको बाटोमा अहिले पछिल्लो पुस्ताको मिडियाका साथीहरू हिँडिरहनु भएको छ भने हाम्रो कुरालाई बिना स्वार्थ रात दिन भोक निन्द्रा नपरेर जनतासम्म तपाईँहरू पुर्याइरहनु भएको छ भने कहीँ कतै हो हल्ला गरिदिने कुरा, मान्छेले यसो त्यसो भनेर हल्ला चलाइदिने कुरा एउटा होला। रवि लामिछाने, बालेन शाह, रासोपा र अहिलेको नेतृत्वकर्ता यो पार्टी चाहिँ कहीँ कतैबाट पनि मिडियाको खिलाफमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी आफै पत्रकारिताको ब्याकग्राउन्डबाट आएको मान्छे, त्यही मेरो सपना बोकेर मेरो पछि पछि क्यामेरा बोकेर दौडिएको भाइको खिलाफमा त्यो दाइ कसरी हुनसक्छ? यो त यो कहीँ कतै यसका गुणका कुरा, कहीँ कतै गुण दोषमा छलफल गर्ने कुरा चाहिँ एउटा हुन सक्ला। मिडियालाई यो ढङ्गबाट चल्नुपर्छ वा यसरी जानुपर्छ भन्ने बारे छलफल गर्ने कुरा अहिले अब हामी सरकारमा भएको कारणले यस्ता कानुनहरू के बन्नुपर्छ कि भन्ने कुरा त्यो छलफल कुरा। तर त्यसमा पनि तपाईँहरूलाई बाहिर राखेर मिडियाका साथीहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ त्यस्तो लुगा सिलाइँदैन कि जस्तो लुगाले तपाईँलाई त्यो लाउन पनि गाह्रो होस् वा कहिलेकाहीँ चाहिँ त्यो शरीरभन्दा पनि ठुलो हुने गरी तपाईँको साइजभन्दा ठुलो वा सानो लुगाको बारेमा छलफल हुँदैन। त्यसले तपाईँलाई अनुशासित ढङ्गले सबै देखाउने खालको कानुनको बारेमा त तपाईँ पनि त हामीलाई हामी मैत्री कानुन बनोस् भन्ने त तपाईँ पनि त चाहनुहुन्छ कि, ताकि पत्रकारिताको भविष्यको सुरक्षाका कुरा, तपाईँको दैनिकीको सुरक्षाका कुरा, जिन्दगीका सुरक्षाका कुरा आउँछ।
त्यो त हामी चाहन्छौँ, तर भदौको 23 गते पहिला जे देखिएको थियो नि, स्याक्सन 17-18वटा एप चाहिँ बन्द, एकाएक मिडियाहरू पुरै थुनिएको, युट्युब फेसबुक सबै बन्द, त्यस्तो त फेरि आउँदैन नि।
हस्, त्यसो कालरात्रि दोहोरिँदैन भन्ने कुरामा त तपाईँ पनि निश्चित हुनुहुन्छ, हामी पनि निश्चित छौँ। देश त्यतातर्फ जाँदैन, यो कुरामा त ढुक्क हुनुहोस्। त्यो गल्ती, त्यो पाप, त्यो अपराध हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्। धन्यवाद।
सांसदहरू असक्षम कि थप स्मार्ट प्रो प्लस सांसद गराउन लागेको हो रासोपाले?
तपाईँले भनेको जस्तो हामी आउने बेलामा आइफोन 17 चलिरहेको थियो, त्यसपछि प्रोम्याक्स आयो, फेरि 18 को तयारी भइरहेको जस्तै प्रत्येक महिना 2-2 महिना 3-3 महिनामा नयाँ नयाँ भर्सनका प्रविधिहरू बजारमा भित्रिँदै गर्दाखेरि त्यो नयाँ भर्सन अनुसार हामीले आफूलाई तयारी गर्ने कुरा एउटा हो, होइन? त्यसैले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो हामी निर्वाचनमा जाँदै गर्दा जनतालाई के भनेका थियौँ भने लाइन होइन अनलाइन, प्रविधि मैत्री काम चाहिँ हुन्छ, प्रविधिको व्यापक प्रयोग हुन्छ, व्यापक सुधार हुन्छ भनेर हामीले हिजो भनेका थियौँ। त्यस्तै अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई, सरकारलाई, सांसदलाई र पार्टीलाई एउटै प्लेटफर्ममा राखेर हिजो जनतासँग गरेको बाचा अनुरूपको कर्म भयो भएन र त्यसको परिणाम आयो आएन भन्ने बारे छलफल गर्ने एउटा त्यस्तो प्लेटफर्मबारे आदरणीय पार्टी सभापतिज्यूले त्यो एउटा रचना गर्नुभएको छ, त्यसको एउटा निर्माण गर्नुभएको छ। त्योभित्र त्यो सिस्टममा छिर्ने विषयमा चाहिँ छलफल भएको हो। यसलाई त्यो ढङ्गले बुझ्नु होइन, त्यो भइयो, त्यसमा त डेफिनेटली अपडेटेड भइयो र अब त्यसलाई एउटा प्रयोगमा ल्याउने कुरा त्यो
जे होस् अपडेटेड हुनुभयो आज। अस्ति तपाईँलाई रवि लामिछाने सभापतिज्यूले पनि काँधमा राखेर प्रिय मान्छे भन्नुभयो, यसले चाहिँ ठ्याक्कै के सन्देश दिन्छ?
होइन। मिडियाको प्रिय त रवि लामिछानेज्यू पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। मिडियाकै कर्मबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुभएको आदरणीय रवि लामिछानेज्यू हुनुहुन्छ। हामी त आफैमा पनि हिजो यो क्यामेरा माइक समातेर आएको एउटा पत्रकार हुनुको नाताले पनि डेफिनेटली तपाईँ हामी मित्र हुने कुरा त स्वाभाविकै हो नि। यसलाई त
अब कसरी जान्छ रासोपा महाधिवेशन? तपाईँ त सदस्य मात्रै रहनुभयो, ब्याक हुनुभएको हो पदाधिकारीबाट कि सभापतिज्यूको एउटा अनुरोध थियो कि के थियो?
होइन, अब त्यो एउटा होइन, यसलाई कसरी बुझ्नुपर्छ भने आम मान्छेहरू ठुलो अपेक्षाका साथ त्यो महाधिवेशनमा सहभागी हुनुभएको थियो। त्यो महाधिवेशनमा सहभागी हुने सन्दर्भमा त्यो जरुरी पनि छ कि एउटा लामो एउटा छलफल भएको हुन्छ कि धेरै मान्छेको इच्छा थियो, आकाङ्क्षा थियो। त्यसैले गर्दाखेरि आवश्यकता अनुसार आदरणीय पार्टी सभापतिज्यूले र आवश्यकता अनुसार त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिज्यूहरूले त्यो साइज नापेर कसलाई कहाँ बस्दा ठिक हुन्छ भनेर साइज नापेर पठाइदिनु भएको छ भने साइज नापेर फिट हुने कामको जिम्मा दिँदै गर्दाखेरि फेरि बाटो भएर धेरै साइजभन्दा बाहिरकै साइज चाहियो भन्ने गरी बढी साइजको चाहिँ
उपगुटले चाहिँ अलिकति कहीँ कतै ब्याक भयो कि भन्ने पनि हो।
यसमा त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। यसलाई गुट उपगुट भन्दा पनि डेफिनेटली एउटा टिममा बसेर लड्दै गर्दाखेरि ल ल हामी मिलेर यताबाट लडौँ, हामी मिलेर यसरी गरौँ भन्ने कुराको एउटा टिमबारे छलफल गर्ने त त्यसलाई त्यो गुट उपगुट भन्न मिल्दैन त्यसलाई त।
मन्त्रीज्यूले पनि अब उहाँलाई भेटेर आउँदाखेरि सबै अब यो हाम्रै अगाडि सबै पेपर देखाएर अब छिट्टो यो छिटोभन्दा छिटो अब यसमै अस्ति देखाउनु लागिरहेको हो। त्यही भएर उहाँ सभापतिलाई भेटेर आज सबै कुरा राख्यौँ। अब यो हाम्रो जेलमा बस्ने बच्चाहरू त अब त्यही जेनजी आन्दोलनमा गएकै कारणले नै धरपकड गरेर समाउनु भएको छ। अब हाम्रो त झन् काभ्रेमा झन् घर घरै पछि त्यो पक्राउ पुर्जी थमाइरहनु भएको छ। बच्चाहरू कति त्यो घर छोडेर हिँड्न परिरहेछ, त्यस्तो अवस्था भइरहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ मुख्य कारण कुरा राख्ने कारणै यही हो र हामीले राखेको।
जस्तै सभापतिलाई भेट्ने बित्तिकै के भन्नुभयो तपाईँले?
अब सभापतिलाई भेट्न साथ मैले के भने कि अब सर अब यो।